Hello guys, good morning from Hotel Pawa.
Tansen.
Hotel Pawa Tansen. So आजको हाम्रो भिजिट चाहिँ तानसेन पाल्पा हुनेवाला छ।
ये
अनि तानसेनको बडा लोगो यहाँ छ। हामी कहाँ जानु अरे?
हामी
बाघ भएर भने, बाघ भएर भने के भएर भने जानला है गाइज।
गएपछि थाहा हुन्छ अब।
कहाँ हो के हो थाहा छैन, अत्तो पत्तो छैन। सिनेमेटिक सर्ट यही हो। यहाँ चाहिँ जिप लाइन पनि रहेछ, तर कम्प्लिट भएको छ जस्तो लागेन। अनि यहाँ 360 साइकल पनि रहेछ फेरि। ए 360 साइकल। ल कहाँसम्म रहेछ? ए ऊ त्यहाँसम्म रहेछ नि त, पारे गाउँसम्म रहेछ। ओ यता लालीगुराँस पनि पाउँदो रहेछ। ल गाइज, ओहो लालीगुराँस। बहिनी लालीगुराँस देऊ त।
गजब बेइज्जती है।
बागेश्वर भनेको त भैरवनाथ पो रहेछ। भैरवनाथ भने नि यो। ओ भैरवनाथ स्थान रे। ल ल हामी चाहिँ भैरवनाथमा आएका छौँ दर्शन गर्नको लागि। ए जाने त्यता एउटा ल ठिक छ। जुत्ता यहाँ खोल्ने रहेछ, अनि त्यहाँबाट जाने रहेछ। ल गाइज, ल दर्शन गर्न जाने बाटो। ल यताबाट जानुपर्ने हुन्छ, यसो टक्क ढोक्नु पर्ने हुन्छ है, टोकेर जानुपर्ने हुन्छ। ओहो चिसो रहेछ नि त। ए त्यहाँबाट भित्र ओहो सही रहेछ त ठाउँ। होइन नि,
माइको अगरबत्ती बाल्नु, यसको पूजा छ नि, यसको यो अगरबत्तीहरू यहाँ बालिदिनु। अर्को यो छ नि, बगैँचाको पूजा गर्ने कि यता आएर यो छ नि, यो यहाँपट्टि गर्ने, यसको पूजा चाहिँ यहाँ गर्ने। इच्छा फोटो बनाउनु लाग्यो भने भाइलाई भन्नु न।
ओके छ त।
कहाँ तपाईँलाई पहिला नै देखेँ जस्तो।
म फर्स्ट टाइम आएको यार,
ए कहाँ देखेँ त मैले?
काठमाडौँमा होला। काठमाडौँ आएको थियो?
काठमाडौँ म नक्सल बसेको हो क्या,
ए नक्सल हो? ए मेरो अफिस चाहिँ नक्सलै हो, त्यही भएर देखेँ होला।
पहिले बसेको।
हुनसक्छ।
इच्छा लाग्यो भन्नु न भाइलाई, यहीँ भाइलाई।
हुन्छ हुन्छ ल ओके छ त। ल पाल्पामा नि हामीले सब्सक्राइबर भेटेको छौँ है त।
सब्सक्राइबर दाइको मेरो आयुष थापा दाइ।
ल तपाईँको नाम भनिदिनुहोस् त। फोटोग्राफर हो क्या तपाईँ?
हजुर, फोटो खिच्नुपर्छ हजुरको यहाँनिर।
ल ठिक छ, ल खतरा खतरा। ल ल फोटो खिचाउला नि के छ र? यहाँ परिवारहरू आउनु भएको छ अहिले त।
हुन्छ।
ल हामी चाहिँ रोड पकाउने ठाउँमा जाँदैछौँ। कस्तो हुँदो रहेछ हेरौँ। यहाँ त मास्टर सेफै रहेछ त।
खतरा देखिँदो रहेछ नि त।
के केले बन्ने हो त यो?
हजुर, यो चामलको पिठो।
के केले बन्ने हो यो? भित्र त अलि त्यो चिनी ए हो क्या, क्रन्ची हुँदो रहेछ नि त, दामी हुँदो रहेछ है। रोट, ए यो रोट कतिवटा हो यो भाँडा यार? 1 2 3 4 5 6 7 8 9,
एउटा खै त
एकैचोटि 9वटा भाँडा ल रेडी भइसकेको छ।
क्रन्ची देखिँदो रहेछ नि त।
हामी मणिमुकुन्द सेन फोटोग्राफीको लागि हामी भित्र छिर्दैछौँ होइन, भिडियोजहरू।
दामी फोटो हाल्नु पर्ने हुन्छ अब यहाँ। मिठो रहेछ ठाउँ है। यहाँनिर बिचमा बसेर चाहिँ दामी फोटो आउँछ।
ए बा यहाँ बसेर पुरै कविता, कविजी, कविजी, कवि रोशनजी,
कविजीले कविता कोर्दै हुनुहुन्छ।
ओ
कविजीले नि
कविजी, हाम्रो बा यहाँ कविता कोर्दै हुनुहुन्छ।
यहाँ कविहरू पनि बस्दो रहेछ।
कविहरू पनि बस्नु हुँदो रहेछ। शान्त वातावरणमा आफ्नो मनका भावनाहरू
चारजना खोज्दैछ नि।
कपीमा व्यक्त गर्नु हुँदो रहेछ।
स्टिकर छ त छ।
कस्तो लागिरहेछ तपाईँलाई?
एकदम रमाइलो लागिरहेको छ।
ल ठिक छ। खोइ कहाँ हो?
भैरव दर्शन गरेर।
Hello, this is not Manisha, this is Breezy Vlogs. This is
Background clear चाहिँ भयो।
ल यसपछि यो गरेपछि भाइरल
यो गरेपछि भाइरल।
म बाहिर उता जान्छु।
अलि त
राली गुलास के भने
इङ्ग्लिस नेम भन्नु त अलि।
लाली गुराँस हो क्या, राली गुराँस रे, राली गुराँस।
रारी गुलास।
यता बस।
Guys, finally we are at Rani Mahal. That गर्मी रहेछ, लास्टै तल रहेछ यार, खोजतिर रहेछ। अन्त बवाल चाहिँ बवाल छ, बिच टाइपको भाइब आउँछ, जस रमाइलो रहेछ। यहाँ चाहिँ पछि गएर त्यो सुकुटे बिच जस्तो बनायो भने सही हुन्छ जस्तो छ होइन। वरिपरि बसेर चट्ट खाएर क्याम्प गरेर बिचमा खोला मस्त खुट्टा डुबाउँदै चिल बियर खाँदै सही हुन्छ, रमाइलो हुन्छ। ल गाइस, हामी फाइनली माथि जाँदैछौँ। खाजासाजा खाइसकेपछि, खाजाको चाहिँ देखाएन, झ्याउला खाजाको देखाउन कति देखाउनु त्यो खाएको होइन। सो त्यही भएर मैले खाजा खाएको चाहिँ देखाइनँ। पछि चाहिँ यहाँबाट जानुपर्ने हुन्छ।
समेत रहेको छ, जुन बाटोबाट खड्ग शमशेरले दरबारसम्म हात्ती समेत ल्याएका थिए भन्ने भनाइ छ। उत्तरतर्फको बुर्जाको जगो कालीगण्डकी नदीको किनारबाट रहेको यस दरबारमा 24 कोठाहरू, 2वटा पोखरी, मन्दिर, बगैँचा, पाटी, घोडा, तबेला साथै भक्तिनो बस्ने स्थान समेत रहेका छन्। खड्ग शमशेरको पालाबाट पलायन भएपछि संरक्षणको अभावमा यो दरबारमा कैयौँ बहुमूल्य सामानहरू सड्ने, हराउने, बिग्रने, चोरी हुने र दरबार भग्नावशेष जस्तै हुँदै गयो। हिन्दू धर्मशास्त्रीहरूको भनाइअनुसार
400 575
75 डिस्काउन्ट गरिदिनु न।
ल 75 डिस्काउन्ट रे ल।
रसिद एउटा नकाट्नु न।
गर्नुहोस् 5वटा।
1 2 3 4 5, 1 2 3 4 5 6 7 8।
पैसा तिरियो है जाऊ छिटो।
हामी चाहिँ भित्र चढ्छौँ। कस्तो अहिले आउँदा खिचौँ न नि के छ र।
ए
लाइट आयो माथिबाट।
ठाडै रहेछ त,
हामी चाहिँ अब रानी महलभित्र जान लागेको गाइजहरू।
ठाडै रहेछ त भर्याङ त।
उयो चाहिँ रानी हो रे, रानी महलको रानी के हो? यो राजा यहाँ छ। राजा चाहिँ यो हो रे, उयो को हो यो? यसको नाम के हो?
को यो?
यहाँ सोध्न
को
यो भने हामीलाई बाल भएन।
टिकट दाइलाई
ल
अहिले चाहिँ हामीले आधा दिमाग
यो चाहिँ भर्खर भर्खर बनाएको जस्तो मलाई त्यस्तो लाग्यो यार।
वाउ, जाम फोटो खिच्नु, जाम फोटो खिच्नु।
सब भर्खर भर्खर बनाएर यो रानी महल चाहिँ बिजनेस स्ट्राटेजी भयो जस्तो लाग्यो मलाई त।
के गर्ला?
यो खालि माथि जाने होइन, हिँड्न त
जाने फोटो खिच्नु, जाने फोटो खिच्नु लाग्यो, फोटो खिच्नु लागेको
कहाँ खिच्ने? यहाँ आएर खिचे भइहाल्यो।
ल अझ झरेर खिचे भइहाल्यो नि। यो चाहिँ खोइ मलाई महल रानी पनि छैन महल पनि छैन भने जस्तो भयो। चित्त बुझेन मलाई, पैसाको सत्यानाश भयो जस्तो लाग्यो। खोइ त केही पनि छैन, यो गहना सहना सब आज अहिलेको हो। यो
यता फोटो खिच्न मनाइछ अरे,
फोटो होइन त, हामीले भिडियो खिच्यो नि त,
भिडियो खिच्न मनाइछ अरे नि।
फोटो खिच्न मनाइ छ अरे। ल ठिक छ, केही छैन। ल भिडियो खिच्न यताभित्र चाहिँ भिडियो खिच्न मनाइ छ होइन, त्यही भएर खिच्नु भएन। यहाँ चाहिँ बैठक कक्ष रहेछ। यो तालचा पनि मोडर्न तालचा हो होइन, पुरानो तालचा भइदिए अलिकति इन्ट्रेस्टिङ हुन्थ्यो, तर के गर्नु अब यस्तै छ।
मनाइछ अरे।
अब रानी महल रानी छैन, महल पनि यस्तो छ
के भन्छ के अरे यसलाई? सबैले हाइट होइन
है। तेरो बाजे ओ कस्तो तातो यार। ल यहाँ चाहिँ छत रहेछ, यहाँ चाहिँ टिनै टिन रहेछ होइन, तातो हो, लास्ट तातो हो है।
छत रहेछ होइन, तातो रहेछ। ओहो कस्तो आगो यार,
ओ के गनाएको छ होइन यहाँ,
के रात छ यहाँनिर।
केही रहस्यमय छ जस्तो लागिरहेको मलाई। अब हाम्रो युट्युबको थम्बनेल टाइटल चाहिँ रहस्यमय हुन जानुपर्ने हुन्छ, किन भन्दाखेरि त्यो गरेर भने चाहिँ मात्र भ्युज आउँछ, नत्र आउँदैन।
रहस्यमय त्यो बैठक कक्षामा
के हाल्नु त अब होइन? साथीहरू घरमा बसेर भ्यू हेर्न पाउनु भएको छ, त्यो नै ठुलो कुरा हो है। अरू नै त्यस्तै हो। ल यस्तो बवाल बवाल छ।
मिठो छ। यहाँ चाहिँ खोला सुकेर पुरै बाक्लै बाक्लो भएको छ। ऱ्याफ्टिङ हान्दै रहेछ।
ओ ऱ्याफ्टिङ पनि भइरहेको रहेछ है गाइस। अब तर ऱ्याफ्टिङ चाहिँ अब के
कहाँनिर गएर ऱ्याफ्टिङ हान्ने? उल्टो उल्टो खोला बगिरहेको त अनि।
ल माथितिर गएको त ऱ्याफ्टिङ त तलतिर जानुपर्ने जस्तो लाग्थ्यो त। ल हेर्नुहोस् गाइस, यहाँ नेपालमा जे पनि हुन्छ। खोला चाहिँ माथिबाट बगिरहेको छ होइन, ऱ्याफ्टिङको बोट चाहिँ माथितिर गइरहेछ, तलतिर जानुपर्ने जस्तो लाग्थ्यो। तर ठिकै छ, यहाँनिर चाहिँ अलिकति गहिरो छ जस्तो लागेछ है। स्विमिङ गर्नुपर्ने हो खासै भन्यो भने।
अब म चाहिँ टोयलेट जानुपर्ने हुन्छ, टोयलेट जस्तो हो मलाई त।
अब पारिपट्टि झुलुङ्गे पुल छ, झुलुङ्गे पुल नि एकचोटि जानै पर्ने हुन्छ, किन भन्दाखेरि भ्लगर भएपछि अलिकति गाह्रो छ। ल गाइस, यो चाहिँ मोडर्न रानी महल रहेछ होइन, किन भन्दाखेरि यहाँ वाइफाई पनि छ, वाइफाई सबै सबै छ। पाप पखाल्न आइसकेको छ यहाँ, पाप पखाल्नको लागि यहाँ पापी नै पापी छ।
माछाले खुट्टामा सलसल गर्छ क्या। उयो हेर्नु,
ल सबजना पाप।
हेर्नु।
ऱ्याफ्टिङको सर्ट हालिदिनु पर्ने हुन्छ भ्लगमा। ओहो यति नै हो ऱ्याफ्टिङ, यहाँसम्म मात्रै हो, यहाँबाट तल जाँदैन, यति नै हो ऱ्याफ्टिङ चाहिँ। ल गाइस, ल अब जानुपर्ने हुन्छ हामी मासतिर। ल हामी जाँदैछौँ झुलुङ्गे पुलतिर। के बनाउनु भयो बाजे यो?
डोरी।
के को लागि हो यो?
नाम्लो।
ए नाम्लो, वा खतरा पारेर बन्द रहेछ नि त नाम्लो त।
हजुर।
आइपुग्यो। तर त्यो हिजोको पुलमा जानुभए सही हुन्थ्यो है, हिजो त खतरा थियो क्या पुल। हिजो जाने भए यस्तो झुलुङ्गे पुल थियो, तर लास्टै लामो थियो कि स्याङ्जाको। यस्तो यो चाहिँ सिधा छ होइन, स्टेबल छ, त्यो चाहिँ पुरै तल यस्तो स्ल्यान्ट भएर कर्भ भएर यस्तो कर्भ भएर गएको छ। तर दामी यो पनि हेर्न चाहिँ भ्यू हेर्न चाहिँ रमाइलो छ, यस्तो छ। ल पारी रानी महल पहिला चाहिँ निलो कलरमा थियो, हल्यो। पारी चाहिँ रानी महल खतरा देख्दैछ। ल पहिला निलो कलरमा थियो, अहिले पुरै त्यो यस्तो महलहरू सबै चाहिँ सेतो कलर गर्ने भनेर भनेको थियो कि सरकारले नै, त्यही भएर सेतो बनाएको सबै। त्यहाँको दाइले त्यही भन्नुभएको थियो। अब के हो चाहिँ थाहा छैन मलाई। भित्र केही पनि छैन गाइस, भित्र जे देखायो त्यही हो, त्योभन्दा बढी केही पनि छैन। सबै तालचा लगाएको छ, तालचा लगाएपछि हामीले केही पनि हेर्न पाएनौँ, त्यही भएर हामीले रमाइलो भएन। रमाइलो गर्नको लागि हामीले यहाँ पाप धुलाउन आएको,
पाप हामीले धुलाइसकेको छौँ।
धुलाइसकेको पनि छौँ।
अपोजिट साइडमा गएको।
ल गाइस, हामी यहाँ तानसेन नगरपालिका अगाडि आइसकेका छौँ। करुवा ल आयो करुवा, कत्रो करुवा, ठुलो करुवा। कृपया सही तरिकाले मास्क प्रयोग गरिदिनु होला भन्नुभएको छ, तर हाम्रो मास्क लागेको छैन। ठिकै छ, यहाँ करुवा रहेछ, ल कत्रो ठुलो करुवा। ल गाइस, हामीले पालपाली ढाका टोपी पनि लगाइसकेका छौँ है।
पालपाली ढोका टोपी।
सो यता ऐनामा हेरौँ न, ऐनामा पालपाली ढाका टोपी केटा हो। सही हो। हामीले ढाकाको के हो यो ओढ्ने पनि किनिसकेको छौँ।
ढाकाको हामीले चाहिँ टक्क लगाएर किन्यौँ होइन, टक्क लगाएर चाहिँ फिक्स प्राइस पसल रहेछ दिदीको।
दिदीले मिलाइदिनु भएन, त्यही पनि हामी खुसी छौँ।
दिदी चाहिँ टिकटकको ठुलो फ्यान रहेछ होइन, दिदीलाई चाहिँ भाइरल गर्दैछ, अघि टिकटक हेर्दै हुनुहुन्थ्यो।
टिकटक खै कहाँ छ टिकटक हो? ए दिदीलाई ट्याग गर्नुपर्ने हुन्छ टिकटकमा।
साँच्चै खिच्न आउनु।
ल टिकटक बन्दैछ गाइस यहाँ। ए टिकटक बनाएर सकिसकेको छ। Content content. ल तानसेन बजार।
तानसेन बजार आइपुगिसकेका छौँ हामी। दरबार, दरबारको नाम चाहिँ के हो? तानसेन दरबार। ल, केही न केही त होला नि।
थाहा छैन? तपाईँ यहाँको होइन?
होइन।
कहाँको हो तपाईँ?
म आँगन पछाडि घर छ मेरो, त्यहाँको। गाह्रो। ए, यही पो हो, दरबार आइपुगिसकेको छु। ल, हिँड्दा हिँड्दै।
तानसेन दरबार सङ्ग्रहालय डल्लेले आमा तपाईँ दरबार कहाँ मलाई थाहा छैन, तपाईँ कहाँको भने यहाँको होइन भन्छ। बुढी मलाई रिस उठिरहेको छ।
तानसेन होइन नि त, पाल्पा दरबार म्युजियम रहेछ नि त। पाल्पा दरबार सङ्ग्रहालय।
भनेपछि के हुँदैन, एकजना गरेर लाइभ गरेर आयो हुन्छ।
लाइभ गरेर सबै खिचेर आउने अनि पछि हेर्ने बेलुका।
बेलुका।
पोज गर्नै पर्दैन सबैको।
हामी चाहिँ बाहिर मात्रै फोटो खिच्ने।
ठिक छ। टिकट खुल्ला समय, खुल्ने समय। ल, टिकट काट्नै पर्ने हुन्छ, किन भन्दाखेरि बिना पैसा नेपालमा केही पनि हुँदैन।
टोइलेट टोइलेटको अघि 5 रुपियाँ तिरेर गएर आयो।
टोइलेट पनि 5 रुपियाँ तिरियो, झन्डै लङ राइड आएन, डबल तिर्नु पर्थ्यो, गाह्रो पऱ्यो। ठिक छ, त्यही हो दरबार। बाहिरबाट हेर्नुहोस्, भित्रबाट त्यस्तै हो। अब ल, एउटा फोटो खिचेर जानुपर्ने हुन्छ, चिनो चाहिँ लिएर जानुपर्ने हुन्छ।